काठमाडौं महानगरपालिकाले गत असारदेखि सञ्चालनमा ल्याएको स्मार्ट पार्किङमा टेण्डर प्रक्रिया छल्न परीक्षणकालका नाममा निजी कम्पनीसँग सम्झौता गरेको पाइएको छ। तर सार्वजनिक बाटाघाटा र खाली ठाउँको शुल्क उठाउने एकाधिकार 5 वर्षसम्मका लागि एउटै कम्पनीलाई दिइएको छ।
३ वर्षअघि पार्किङ शुल्क नउठाउन दिएको सर्वोच्चको आदेश विपरीत गत असारदेखि महानगरले न्यू रोड, रत्नपार्क, दरबार मार्ग लगायत भित्री सहरमा स्मार्ट पार्किङको नाममा शुल्क उठाइरहेको छ। महानगरपालिकाले 2074 सालमा पारित गरेको आर्थिक ऐन अनुसार शुल्क उठाउने निर्णय गरेको जनाएको छ। तर परीक्षणकाल भन्दै स्मार्ट पार्किङका लागि बिना टेण्डर निजी कम्पनीलाई 5 वर्षसम्म शुल्क उठाउने जिम्मा दिएको छ।
हैन, त्यहाँका चाहिँ अब स्थानीय बासिन्दा लगायत चाहिँ अब यो पार्किङ चाहिँ सिस्टममा लानु पर्यो हैन, अब हामी शुल्क तिरेर भए पनि यसलाई चाहिँ व्यवस्थित गर्नु पर्यो भन्ने चाहिँ माग अनुसार अहिले यो ट्रायल बेसिसमा हामीले हेरेका हौँ हैन। अब हिजोको चाहिँ के भन्दाखेरि मैले भने नि चाहिँ पुरै रोडै ढाक्ने गरी पार्किङ व्यवस्था हुन्थ्यो भने अब त के भन्दा यो चाहिँ अलि व्यवस्थित त भयो नि हैन, अलि व्यवस्थित त भयो। तर अब यसलाई चाहिँ हामीले ट्रायल बेसिसमा मात्र हेरेको हो, यो चाहिँ धेरै अब यो सिस्टम अगाडि बढ्दैन। तर अर्को सिस्टममा जाने भनेको त टेण्डर प्रक्रियाबाटै हो र यो एउटा चाहिँ फेरि यो अस्थायी प्रकृति पनि हो।
गत असार 8 गते महानगरका तत्कालीन प्रशासन विभाग प्रमुख ज्ञानेन्द्र कार्की र व्हील टुर्स तथा एडगुरु एडभर्टाइजिङका सञ्चालक बीच पार्किङ शुल्क उठाउने सम्झौता भएको छ। तर परीक्षणकालका नाममा 5 वर्षसम्म एउटै कम्पनीलाई पार्किङ शुल्क उठाउने जिम्मा दिनुले महानगर पदाधिकारीको प्रतिस्पर्धा छल्ने उपाय मात्र हो भन्ने प्रश्न देखिन्छ। अझ न्यू रोड र दरबार मार्ग क्षेत्रमा प्रति घण्टा मोटरसाइकललाई 20 र चार पाङ्ग्रेलाई 50 रुपैयाँ पार्किङ शुल्क तोक्ने महानगरको कार्यकारी समितिको निर्णयसँगै बाझिने गरी निजी क्षेत्रले मोटरसाइकलको 25 र चार पाङ्ग्रेको 80 रुपैयाँ उठाइरहेका छन्। त्यसमध्ये 20% रकम महानगरको खातामा जाने बताइएको छ।
यसको चाहिँ सिस्टम के हो भन्दा जस्तै चाहिँ हामीलाई चाहिँ त्यहाँको उठेको रकममध्ये चाहिँ 20% महानगर हाम्रो लगानी गरेका छैन, सबै म्यानेज चाहिँ अब त्यो चाहिँ व्हिल टुर्स प्रणालीले लिएको छ, उहाँलाई दिएको छ। र यसको चाहिँ के भन्दा 20% हाम्रो चाहिँ हामीलाई चाहिँ उठेको रकममध्ये 20% हामीलाई जम्मा दिन्छ र अर्को लगानी त्यहाँको सबै लगानी व्यवस्थापन खर्च जुन चाहिँ यो इक्विपमेन्ट खर्च चाहिँ अब त्यो जुन चाहिँ लगानी जुन चाहिँ अहिले त्यो प्रणालीको नै हुन्छ।
5 लाख भन्दा माथिको आर्थिक कारोबार गरिने कुनै पनि सरकारी काम बिना बोलपत्र सम्झौता गरिन्छ भने त्यो आफैमा कानुन विपरीत हो। तर सार्वजनिक खरिद ऐन र कार्यकारी समितिको निर्णय विपरीत गएर सम्झौता गर्ने अधिकार महानगरका प्रशासन विभाग प्रमुखलाई कसले दियो, गम्भीर प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।